नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा झाडा पखालाको महामारी रोक्न काठमाडौँबाट हिँड्यो विज्ञ टोली। बिरामीको स्याम्पल केन्द्रीय प्रयोगशालामा परीक्षण गरिने। गुल्मी दरबार गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। रुन्खादह मावि वीरवास प्रथम। प्रहरीले थाल्यो एन्टी बुलिङ अभियान। योजनाबद्ध रूपमा अगाडि बढ्ने प्रतिबद्धता। र कर्णाली प्रिमियर लिगमा न्यू होराइजन क्लब बुटवलको पहिलो जित। अब पूरा समाचार। गुल्मीको मुसिकोट नगरपालिका 4 मा रहेको दजाकोट गाउँमा झाडा पखालाको महामारी फैलिँदै गएपछि स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले चिकित्सक सहितको टोली पठाएको छ।
महाशाखाका प्रमुख डाक्टर विजयलाल कर्णका अनुसार झाडा पखाला फैलिएको जानकारी आएपछि विश्व स्वास्थ्य संगठनको समन्वय र एकजना विज्ञ चिकित्सक सहित टोली गुल्मी आउन लागेको प्रमुख डाक्टर कर्णले बताउनुभयो। हाल दूषित पानीको कारण झाडा पखाला फैलिएको प्रारम्भिक जानकारी आए पनि थप कुरा अध्ययनबाट थाहा हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमण फैलिएको जानकारी आएपछि केही प्रतिनिधि पठाउन लागेका हौं। उहाँहरूले त्यहाँबाट बिरामीको स्याम्पल ल्याएर केन्द्रीय प्रयोगशालामा परीक्षण गरिनेछ। हाल त्यहाँ औषधि र चिकित्सक अभाव नभएको जानकारी आएको र आवश्यक परे केन्द्रबाट औषधि सहित थप चिकित्सकको टोली पठाइने समेत डाक्टर कर्णले बताउनुभयो। मुसिकोट नगरपालिका 4 मा रहेको दोजाकोट गाउँमा 3 दिनदेखि झाडा पखालाको महामारी फैलिएको छ। दोजाकोटमा 102 घरधुरीमा फैलिएको झाडा पखालामा हालसम्म 148 जना संक्रमित भएका छन्, जसमा 5 वर्ष मुनिका 2 जना र 5 वर्ष माथिका 45 जना पुरुष र 57 जना महिला संक्रमित भएकोमा आज पुनः 4 जना बिरामी थपिएको बताइएको छ। थप जानकारी सहित हेरौं अनिल खत्रीले तयार पारेको यो रिपोर्ट।
गुल्मीमा झाडा पखालाबाट सिङ्गो गाउँ नै सङ्कटमा परेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 दजाकोटमा सिङ्गो गाउँ नै झाडा पखालाको महामारीमा फैलिएको हो। झाडा पखालाले बिहिबार बेलुकीसम्म 98 जना बिरामी परेकोमा शुक्रबार उक्त संख्या बढेर 104 जना पुगेको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका निमित्त प्रमुख श्रीकृष्ण भट्टराईले बताउनुभयो।
दजाकोटमा गत 3 दिनदेखि फैलिएको झाडा पखाला केसहरूमा चाहिँ 11 गतेको दिन 30 जना ओपिडी पेसेन्टहरू आउनुभएको थियो। त्यसमा चाहिँ फिभर, भोमिटिङ र डायरिया, हेडेक देखिएको थियो। त्यसमा चाहिँ हिजो चाहिँ 12 गते 65 जनालाई हामीले उपचार गरेका थियौँ। त्यसमध्येमा 4 जनालाई हामीले चाहिँ तमघास हस्पिटलमा रिफर गरिएको थियो।
बिरामी परेकाहरूमध्ये 3 जनाको गुल्मी अस्पताल तमघास र 1 जनाको बुटवल स्थित गौतम बुद्ध अस्पतालमा र अन्य केही व्यक्तिको सोही स्थानमा सञ्चालन गरिएको अस्थायी स्वास्थ्य शिविरमा उपचार भइरहेको छ। सोमबार 4 जनाबाट फैलिएको झाडा पखाला महामारीको रूपमा फैलिएको हो। दूषित पानीका कारण फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन सकेको छैन। गाउँको 5 किलोमिटर टाढाको टङ्की मार्फत 85 घर परिवारलाई वितरण गरिँदै आएको पानी अचानक दूषित बनेका कारण त्यहाँका स्थानीयहरूमा सामान्य रूपमा झाडा पखालाको लक्षण देखिएको हो। बिरामी पर्नेहरूमा 4 वर्षदेखि 80 वर्ष उमेरसम्मका व्यक्तिहरू रहेका छन्। झाडा पखालाको प्रकोप देखिएको उक्त ठाउँमा बिहिबार जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको टोली पुगेर बिरामीहरूको उपचार गरी पुनः शुक्रबार पनि डाक्टर सहितको टोली जान लागेको भट्टराईले बताउनुभयो।
आज हामी चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको आयोजनामा डाक्टर र चाहिँ ल्याबसहित हामी त्यो ठाउँमा पुग्नेछौँ र त्यसको विस्तृत हजुरलाई चाहिँ जानकारी गराउनेछौँ।
बिरामीहरूको उपचारमा खटिनुभएका गुल्मी अस्पताल प्रमुख डाक्टर उत्तम पच्याले झाडा पखाला फैलिएको स्थानको पिउने पानी र बिरामीहरूको दिशा परीक्षणका लागि पठाउने बताउनुभयो।
जानुभएको छ र हामीले पनि यो बिरामीहरूको चाहिँ के अरे दिशाको चाहिँ नमुना ल्याएर कलेरा साँच्चै हो कि होइन भनेर कन्फर्म गर्नको लागि हामीले ल्याबमा पठाउँदैछौँ। त्यसको रिपोर्ट चाहिँ 1 देखि 4 दिनमा आउँछ, त्यसपछि हामी के भन्न सक्छौँ।
क्यामेरामा अजयको साथमा अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
गुल्मीको गुल्मी दरबार गाउँपालिकामा प्रथम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ।
जिल्लाको गुल्मी दरबार गाउँपालिकाको आयोजनामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विविध कार्यक्रम गरेर सम्पन्न भएको हो। प्रतियोगिताको वैशाख 10 गते गंगा आधारभूत विद्यालय चारपालाबाट सुरु गरिएको थियो। कार्यक्रमको राजा रुन्खामा सम्पन्न गरिएको छ। प्रतियोगितामा भलिबलतर्फ रुन्कादह माध्यमिक विद्यालय वीरवास प्रथम राष्ट्रपति कप हात पार्न सफल भएको छ। द्वितीय सूर्योदय मावि जुगुम, तृतीय थाक्सी पोखरा माध्यमिक विद्यालय बलिथुम भएका छन्। कबड्डी खेलतर्फ प्रथम रुन्खादह मावि वीरवास, त्यस्तै गरी द्वितीय ठुला पोखरा आधारभूत चारपाला र तृतीय ग्रिनबर्ड वीरवास भएका छन्। हाइजम्प खेलतर्फ प्रथम कमल डमरपाल ग्रिनवर्ड वीरवास, द्वितीय लक्ष्मण सूर्यवंशी र ईश्वरी मावि चारपाला, तृतीय शिवबहादुर घिमिरे रुन्खादह भएको गुल्मी दरबार गाउँपालिका गुल्मीका शिक्षा विकास अधिकृत दीपक भण्डारीले बताउनुभयो। त्यस्तै लङजम्प खेलतर्फ प्रथम केशव टण्डन ईश्वरी माध्यमिक विद्यालय चारपाला, द्वितीय विशाल श्रेष्ठ शारदा माध्यमिक विद्यालय चारपाला, तृतीय सागर तङनामी राजा रुन्खा मावि गैडाकोट भएका छन्। ट्रिपल जम्प खेलतर्फ प्रथम केशव टण्डन ईश्वरी माध्यमिक विद्यालय चारपाला, द्वितीय विशाल श्रेष्ठ शारदा मावि अमर चारपाला, तृतीय सुमित थापा रुन्खादह भएका छन्। सर्टफुट खेलतर्फ प्रथम किरण बलामी, त्यसैगरी रुन्खादह मावि वीरवास, द्वितीय हिमाल पल्ली ग्रिनबर्ड वीरवास, तृतीय लक्ष्मण सूर्यवंशी ईश्वरी मावि चारपाला भएको अधिकृत भण्डारीले बताउनुभयो। प्रतियोगितामा कुनै न कुनै स्थान हासिल गर्ने मात्र 13वटा विद्यालय सफल भएको गुल्मी दरबार गाउँपालिका गुल्मीका शिक्षा विकास अधिकृत भण्डारीले बताउनु भएको छ।
विद्यालय तथा क्याम्पसमा हुने सम्भावित अभद्र व्यवहार तथा हैरानी रोक्न नेपाल प्रहरीले एन्टी बुलिङ अभियान सुरु गरेको छ।
सामुदायिक प्रहरी साझेदारी अन्तर्गत शैक्षिक वातावरणमा हुन सक्ने अभद्र व्यवहार र हैरानी विरुद्ध अभियान सुरु भएको हो। जनकपुरमा रहेको प्रहरी प्रमुख सर्वेन्द्र खनालले भिडियो कन्फरेन्सको माध्यमबाट अभियान शुभारम्भ गर्नुभयो। आइजिपी खनालले स्कुलभित्र र बाहिरको समेत वातावरण सुरक्षित बनाउन प्रहरीले कुनै पनि कसर बाँकी नराख्ने र यसको लागि प्राज्ञिक क्षेत्रसँग सहकार्य गरेर योजनाबद्ध रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अभियान अन्तर्गत प्रहरीले वैशाख र जेठभर हरेक स्कुलमा पुगेर कार्यक्रम सञ्चालन गर्नेछ। प्रहरीका अनुसार अभियानका क्रममा स्कुल तथा कलेजमा जनचेतनामूलक पोस्टर टाँसिनेछ भने अन्तर्क्रियात्मक प्रवचनहरू पनि हुनेछन्। छात्र लक्षित हिंसा तथा साइबर अपराधबारे सचेतना जगाइने प्रहरीले जनाएको छ।
माध्यमिक शिक्षाको परीक्षा कक्षा 12 को वैशाख 15 र कक्षा 11 को वैशाख 29 गतेबाट सुरु हुने भएको छ।
परीक्षालाई व्यवस्थित मर्यादित बनाउन शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले परीक्षालाई व्यवस्थित, मर्यादित र भयरहित रूपमा सञ्चालन गर्न निर्देशन दिएको एक विज्ञप्ति जारी गरी जनाइएको छ। 2075 सालको एसईई परीक्षामा प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएर परीक्षा रद्द गर्नु परेपछि मन्त्रालय र परीक्षा बोर्ड कक्षा 11 र 12 को परीक्षा सुरु हुनु पहिले नै सचेत भएको हो। मन्त्री पोखरेलले परीक्षाको लागि अनुकूल वातावरण सिर्जना गर्न तथा परीक्षाका क्रममा हुन सक्ने अनियमित गतिविधि रोकथामको उपाय अपनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई 22 बुँदे निर्देशन दिएको जानकारी दिनुभयो।
सामूहिक राजीनामा दिएका 4000 प्राविधिकलाई काममा फर्कन प्राधिकरणले निर्देशन दिएको छ।
प्राविधिकहरूले उठाएका अतिरिक्त सेवा सुविधा लगायतका मागहरू 2075 भदौबाट लागू हुने गरी नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भइसकेको र त्यसबारे नेपाल इन्जिनियर्स एसोसिएसनका पदाधिकारी सहितको 2076 वैशाख 12 गते बिहानको बैठकमा प्राविधिकहरूलाई जानकारी गराएका थियौं। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भन्नुभएको छ। तर दिउँसो कार्यक्रम गरी सामूहिक राजीनामा दिएको घोषणा गर्नुले पुनर्निर्माण भूकम्प पीडित जनताको संवेदनशीलताप्रति प्राविधिकहरूको नियतमाथि प्रश्न उठेको छ। मागहरू सम्बोधन भइसकेको अवस्थामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तत्काल पुनर्निर्माणको कार्यमा जुट्न सबै प्राविधिकहरूलाई निर्देशन समेत दिएको छ। पुनर्निर्माणको महाअभियानमा अवरोध सिर्जना गर्ने मनसाय राखी अघि बढेको पाइएमा कडा कदम चाल्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बाध्य समेत हुने प्राधिकरणद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। बिहिबार राजधानीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकित संरक्षण समितिले एक पत्रकार सम्मेलन गर्दै सामूहिक राजीनामाको जानकारी गराएको थियो। समितिले जनाए अनुसार सरकारले आफूहरूले राखेका मागप्रति संवेदनशील नभई व्यवस्था गरेकोले बाध्य भएर सामूहिक राजीनामा दिएको हो। समितिका अध्यक्ष इन्जिनियर अविनाश अमरले आफ्ना माग राखेर गत चैत्र 3 गतेबाट देशव्यापी चरणबद्ध आन्दोलन गर्दै आए तापनि सरकारले जायज मागप्रति कुनै सुनवाई नगरी पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित गराएकोले बाध्य भएर सामूहिक राजीनामा दिनु परेको बताउनु भएको छ।
सीमा क्षेत्रबाट हुने चोरी, तस्करी तथा अपराधलाई नियन्त्रण गर्नका लागि नेपाल भारत दुवै पक्षबाट सीमा सुरक्षा गोष्ठी सुरु गरिएको छ।
सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट डंगरी र सशस्त्र सीमा बल एसएसबी सुनुवलले सीमा स्तम्भ संख्या 554 देखि 557 स्तम्भ संख्यामा संयुक्त सुरक्षा गस्ती गरेका हुन्। गस्तीका क्रममा सीमा क्षेत्रमा भइरहेको बढ्दो चोरी तस्करीलाई नियन्त्रण, सीमा स्तम्भको अवस्था र सीमा अतिक्रमणका साथै सीमाको किनारामा बस्दै आएका बासिन्दाको सुरक्षा समस्याबारे छलफल गरिएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक बलिराम यादवको नेतृत्वमा रहेको नेपाली टोली र भारतीय सशस्त्र सीमा बल एसएसबीको सशस्त्र प्रहरी सहायक निरीक्षक अरविन्द सिंह नेतृत्वमा रहेको संयुक्त टोली गस्तीमा सहभागी भएको थियो। गस्तीमा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट र सीमा बल एसएसबी खनुवाका 8-8 जना सुरक्षाकर्मीको सहभागिता रहेको थियो। यसकाले सीमा गस्ती नियमित रूपमा सञ्चालन गरिने सशस्त्र प्रहरी उपरीक्षक दीपक अधिकारीले बताउनुभयो। संयुक्त सीमा गस्तीबाट सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण हुने अपेक्षा गरिएको सशस्त्र प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिनुभएको छ।
नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ।
विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मनुभएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। लामो राजनीतिक सङ्घर्षको क्रममा उहाँले 17 वर्ष जेल जीवन बिताउनु भएको थियो। पढाइको सिलसिलामा भारतको बनारसमा रहँदा भारत छोडो आन्दोलनमा सहभागी हुँदा उहाँ बनारसमा जेल पर्नु भएको थियो। जेलमा भारतीय कम्युनिस्ट नेतासँगको सम्पर्कमा उहाँ कम्युनिस्ट पार्टीमा सङ्गठित हुनुभएको थियो। अधिकारीले 2003 सालमा विराटनगरमा भएको मजदुर हडतालको नेतृत्व गर्नुभएको थियो। अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुभएको हो। उहाँ नेतृत्वको 9 महिने सरकारले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम सुरु गरेको थियो। मनमोहन अधिकारी सादा जीवनशैली र इमानी नेताका रूपमा पनि चिनिनुहुन्थ्यो।
सामुदायिक विद्यालयको गुणस्तर माथि उकास्नका लागि मोबाइल फोन निषेध गरिने भएको छ।
निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर अझै माथि उकास्न सकेको छैन। केही सामुदायिक विद्यालय निजी विद्यालयभन्दा अब्बल भए पनि प्राप्त नतिजा र गुणस्तर हेर्दा सामुदायिक विद्यालयभन्दा निजी विद्यालय नै अग्रपंक्तिमा आउँछ। सामुदायिक विद्यालयमा शिक्षकले अनुशासित भएर नपढाएकाले शैक्षिक गुणस्तरमा सुधार हुन नसकेको धेरैको आरोप छ। समयमै विद्यालय नपुग्ने, विद्यालय समय अवधिभर नबस्ने, कक्षा कोठाभित्रै मोबाइल फोन उठाएर कुराकानी गर्ने प्रविधि शिक्षकको छ। पाल्पा रामपुर नगरपालिका 4 देवीस्थान स्थित कालिका आधारभूत विद्यालयले यसै शैक्षिक सत्रदेखि विद्यालय समयमा मोबाइल फोन प्रयोगमा निषेध गरेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र शिक्षक कर्मचारीको सहमतिमा बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म कुनै पनि शिक्षक वा कर्मचारीले मोबाइल फोन प्रयोग गर्न नपाउने नियम लागू गरिएको हो। शैक्षिक गुणस्तर वृद्धि गरी नमुना विद्यालयका रूपमा चिनाउन विद्यालयले सुरु गरेको यो कार्यप्रति सरोकार भएका व्यक्तिले प्रशंसा गरेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीको जारी चीन भ्रमणको क्रममा दुई मुलुकबीच भन्सार प्रशासकीय सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने भएको छ।
अन्तर्राष्ट्रिय सहकार्यको लागि दोस्रो बेल्ट एन्ड रोड फोरमको सम्मेलनमा अर्थ मन्त्रालयका राजस्व सचिव लालशङ्कर घिमिरे र चिनिया समकक्षीले हस्ताक्षर हुने भएको हो। नेपालको भन्सार विभाग र चीनको भन्सार प्रशासन बीच सहयोग सम्बन्धी सम्झौतालाई दुई मुलुकबीच व्यापार सहजीकरणमा ठूलो सहयोग पुग्नेछ। सम्झौतापछि यस्तो पहुँच सिधै बेजिङसम्म पुग्नेछ भने भन्सारका विषयमा आउने समस्या समाधान तथा व्यापार सहजीकरण गर्न अब सहज हुनेछ। सम्झौतामा चीनको आधुनिक भन्सार प्रणाली र प्रविधिको सहयोग र अन्य भन्सार सम्बन्धी सूचना आदान प्रदानका विषय समावेश हुनेछन्। नेपालले अहिले रसुवागढी केरुङ नाकाबाट चीनसँग व्यापार गरिरहेको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। दोस्रो संस्करणको कर्णाली प्रिमियर लिगमा न्यू होराइजन बुटवलले पहिलो जित हासिल गरेको छ।
शुक्रबार भएको पहिलो खेलमा महेन्द्रनगर क्रिकेट एकाडेमीलाई 71 रनले हराउँदै बुटवलले विजयी सुरुवात गरेको हो। पहिले ब्याटिङ गरेको न्यू होराइजन बुटवलले निर्धारित 20 ओभरमा 166 रन बनाएको थियो। उसको लागि सुनिल धमलाले 60 रन, अर्जुन रायमाझीले 24 र सुरज दराईले 21 रनको योगदान दिए। महेन्द्रनगरका लागि सन्तोष भट्टले 2 तथा विकास अग्री र विक्रम ठगुन्नाले समान 1-1 विकेट लिए। 167 रनको लक्ष्य पछ्याएको महेन्द्रनगर 95 रनमा अल आउट भएपछि खेल बुटवलले 71 रनले जितेको हो। खेलको प्लेयर अफ the match बुटवलका सुनिल धमला घोषित भए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा झाडा पखालाको महामारी रोक्न काठमाडौँबाट हिँड्यो विज्ञ टोली। बिरामीको स्याम्पल केन्द्रीय प्रयोगशालामा परीक्षण गरिने। गुल्मी दरबार गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न।
रुन्खादह मावि वीरवास प्रथम। प्रहरीले थाल्यो एन्टी बुलिङ अभियान, योजनाबद्ध रूपमा अगाडि बढ्ने प्रतिबद्धता। र कर्णाली प्रिमियर लिगमा न्यू होराइजन क्लब बुटवलको पहिलो जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।